आजदेखि हिमालयन ब्याङ्कर लिमिटेडद्वारा सञ्चालनमा आएको हिमालयन लाइफ इन्सुरेन्स म्युचुअल फन्डको अन्तर्गतमा HLI large cap fund नामकको म्युचुअल फन्डको आइपिओ आजदेखि खुलेको छ। यो भिडियोमा तपाईहरुलाई कति किताहरू खुलेको छ र कहिलेदेखि कहिलेसम्म भर्न मिल्छ र यो भर्ने कि नभर्ने, यो भर्दा कसरी फाइदा हुन्छ, कति फाइदा हुन्छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा चाहिँ यो भिडियोमा जानकारी दिनेछु। सबैभन्दा पहिला कुरा गरौँ कति किताको लागि हामीले एप्लाई गर्न सकिन्छ, कति किताको लागि खुलाएको छ त्यसको बारेमा। HLI large cap फन्डले टोटल 40 करोड किता चाहिँ खुलाएको छ र टोटल 40 करोड किताको 50% हुन आउने 20 करोड किता भने कोष प्रबन्धक हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडको लागि छुट्याएको छ र बाँकी रहेको 20 करोड किता भने सर्वसाधारणको लागि आजदेखि खुल्ला गरेको छ र प्रति किताको मूल्य 10 रुपियाँ हो र यसमा हामीले मिनिमम 100 कितादेखि लिएर 4 करोड कितासम्म एप्लाई गर्न सकिनेछ र मिनिमम 100 किता एप्लाई गर्नको लागि चाहिँ 1000 रुपियाँ लाग्नेछ र त्योभन्दा बढी कति सक्नुहुन्छ त्यही अनुसारले भर्न सक्नुहुनेछ। र यो म्युचुअल फन्ड आज भदौ 15 गतेदेखि भदौ 18 गतेसम्म चाहिँ यो खुल्ला हुनेछ र यदि भदौ 18 गतेसम्म बिक्री भइसकेन भने ढिलोमा भनेको भदौ 29 गतेसम्म फेरि म्याद थप गरेर बिक्री खुल्ला हुनेछ भदौ 29 गतेसम्म, यदि 18 गतेसम्म बिक्री नभइसकेमा। र कति खुलाएको, कहिलेदेखि खुलाएको, कतिदेखि कतिसम्म भर्न मिल्छ, अब तपाईहरुले यो बुझिहाल्नुभयो। अब यो म्युचुअल फन्ड भनेको कस्तो खाले हो, यसबाट कति फाइदा हुन्छ लगायतका कुरा म तपाईहरुलाई जानकारी दिनेछु। म्युचुअल फन्ड दुई प्रकारको हुन्छ, एउटा ओपन इन्डेड र त्यसैगरी अर्को क्लोज इन्डेड। यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो जसको चाहिँ एउटा अवधि हुन्छ, जस्तै यसको 10 वर्षको अवधि रहेको छ। 10 वर्षपछि चाहिँ तपाईहरुले जति लगानी लाउनु भएको छ त्यो चाहिँ फिर्ता हुनेछ, 10 वर्षपछि बन्द हुनेछ। ओपन इन्डेडमा चाहिँ के हुन्थ्यो भने जति वर्षसम्म पनि चल्नेछ, जहिलेसम्म हामीले बन्द गर्न चाहेनौँ तहिलेसम्म चलिराख्नेछ। तर यो क्लोज इन्डेड म्युचुअल फन्डको चाहिँ त्यस्तो हुँदैन, एउटा अवधिको समयसम्मको लागि खुल्ला हुनेछ र जतिले लगानी गर्छ त्यो अवधि सकेपछि सबै लगानी फिर्ता हुनेछ। र यो क्लोज इन्डेड म्युचुअल फन्डबाट फाइदा भनेको डिभिडेन्ड यानि कि बोनसबाट नै हो पहिलो फाइदा। र दोस्रो फाइदा भनेको चाहिँ जस्तै तपाईँहरूले 10 रुपियाँ प्रति किताले सुरुमा आइपिओ भर्नुहुन्छ अथवा किन्नु भएको छ भने अब 11 प्रति किताले भयो भने तपाईँहरूले सेल गरेर पनि फाइदा लिन सक्नुहुनेछ, अथवा तपाईँहरूले चाहिँ डिभिडेन्ड खाँदा पनि हुन्छ अथवा तपाईँहरूले प्राइस बढेपछि सेल गरेर पनि फाइदा लिन सक्नुहुनेछ। र डिभिडेन्डहरू कस्तो दिन्छ भन्दाखेरि अब डिभिडेन्डहरू जे होस् म्युचुअल फन्डहरूले नेपालको कन्टेस्टमा भने 9% देखि लिएर 15% 20% सम्म हामीले डिभिडेन्ड दिएको चाहिँ हिस्ट्रीहरू हेर्न सकिनेछ। र यसमा चाहिँ हामीले आइपिओ भरेर जति लगानी लगाएका हुन्छौँ त्यो सबै पैसा चाहिँ यो म्युचुअल फन्डको फन्ड म्यानेजरहरूले चाहिँ सेयर मार्केटहरूतिर लाउने गर्छ, जसले गर्दाखेरि जति फाइदा भयो त्यति तपाईँहरूलाई चाहिँ बोनसहरू दिँदै जानेछ। सो यसबाट पनि फाइदा भनेको यसरी नै आउनेछ र कति फाइदा दिन्छ त्यो चाहिँ हामीले भन्न सकिँदैन। अब कस्तो पर्फर्म गर्छ त यो फन्डले त्यही अनुसारले चाहिँ हामीलाई फाइदा दिने हो। अब कुनै वर्षमा 10%, कुनै वर्षमा अब डिभिडेन्ड नआउनु पनि सक्छ, कुनै वर्षमा अब 20%, कुनै वर्षमा 15% गर्दै चाहिँ तपाईँहरूलाई डिभिडेन्डहरू दिनेछ। यदि तपाईँहरूलाई डाइरेक्ट सेयर मार्केटतिर लगानी गर्न आउँदैन अथवा टाइम नै छैन, रिसर्च गर्ने टाइमै छैन भने चाहिँ तपाईँहरूले यस्तै म्युचुअल फन्डहरूतिर लगानी गर्न सक्नुहुनेछ। सो अब यसमा लगानी गर्ने कि नगर्ने चाहिँ त्यो तपाईँहरूको आफ्नै इच्छा हो। मैले तपाईँहरूलाई यसरी फाइदा हुन्छ यस्तो हुन्छ भनेर भनिदिइसकेको छु। अब तपाईँहरूले आफै सोच्न सक्नुहुनेछ कि मेरो लागि यो हो कि होइन भनेर। ओके, आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि हामीलाई फलो, सब्सक्राइब गर्दै गर्नुहोला।